Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्न लिएर उपस्थित भएको छु। आहान चीज्यूको क्वेसन छ, हेलो सर, यसमा रक्सी छुटाउने औषधि छैन भन्नुभएको छ। अब यो रक्सी छुट्ने नछुट्ने भन्ने कुरा यो त मनकै समस्या हो, मनले चाह्यो भने जे गरे पनि खानै पर्यो। अब बाँकी एउटा यस्तो अवश्य हुन्छ, शरीरमा न्युट्रिएन्ट्सको कमी भयो भने, शरीरलाई चाहिने पोषणको कमी भयो भने तलतल लाग्ने हुन्छ अनि यस्तो यस्तो नचाहिने चिजहरू खान मन लाग्छ। जस्तो उदाहरणको लागि तपाईले देख्नु भएको होला, महसुस गर्नुभएको होला, गर्भवती महिलाहरूले गर्भवतीको समयमा धेरै चटपटा चिज खोज्ने, अमिलो चिज खोज्ने, अनि कैयौँले माटो, कमेरो माटो, ढुङ्गो यस्तो खाएको तपाईले देख्नु भएको होला। किन त शरीरमा जब जब बच्चाको ग्रोथ भइरहेको हुन्छ तब तब शरीरमा केही न केही न्युट्रिएन्ट्सको कमी भइरहेको हुन्छ। मतलब उसलाई चाहिने उसले खाएको न्युट्रिएन्ट्स बच्चालाई पनि दिनुपर्ने हुन्छ, त कमी भइरहेको हुन्छ। त्यो कारणले तलतल लाग्छ र के के खान मन लाग्छ। त सेम त जो व्यक्तिभित्र सामान्यतया न्युट्रिएन्ट्सको कमी छ उसलाई तलतल लाग्छ र खान मन लाग्छ। एक हुन्छ जो भित्र न्युट्रिएन्ट्सको कमी छैन, उसले सामान्य इन्जोयको लागि अथवा साथीभाइ यसो घुलमिल गर्नको लागि त अवश्य खान्छ, तर ऊ खाना भनेर खाँदैन, किनकि उसलाई त्यसको तलतल पनि छैन, खान मन पनि लाग्दैन, त्यस्तो कुनै स्पेसल भन्ने छैन है। तर जसलाई नभई हुँदैन अथवा त्यसको पछाडि भागिरहन्छ, जति गाली गरेर पनि त्यही खोजिरहन्छ, त यसको मतलब केही न केही उसको शरीरमा कमी छ, केही न केही प्रब्लम छ हो। यसको लागि चाहिँ हामीले केही सप्लिमेन्ट प्रयोग गर्न सक्छौँ। बाँकी यति भन्दा भन्दै पनि मनको कुरो हो, यदि उसले अलिकति मनलाई अलिकति तल आउन सक्यो, कहीँ भुलाउने बाटो गर्न सक्यो भने बेटर हुन्छ, राम्रो हुन्छ। अथवा उसको दिमागमा केही लक्ष्य आउनु पर्यो। व्यक्ति जब खाली हुन्छ, खाली दिमाग शैतानको घर भने जस्तै दुनियाँमा धरतीमा जति पनि नराम्रा चिजहरू जब व्यक्ति फ्री हुन्छ, फाल्तु हुन्छ, खाली हुन्छ, तब तब नै उसले त्यो गर्ने हो। ध्यान राख्नु है। त कोही पनि व्यक्ति यदि नराम्रो कामतिर गइरहेछ, यसको मतलब उसको दिमाग खाली थियो अथवा ऊ फाल्तु थियो। यदि कहीँ लक्ष्यमा छ, कुनै उद्देश्यको साथमा ऊ क्रियाशील छ, त फेरि यस्ता सामान्य यस्ता चिजहरूले उसलाई प्रभावित पारेको हुँदैन। त डेफिनेटली पहिला त मनै हो, आफ्नो मनलाई अथवा आफूलाई एक यस्तो लक्ष्य दिनु ताकि त्यो पिउन फुर्सदै नहोस्। नम्बर 1 त यही नै हो। त बाँकी शरीरभित्र भएको त्यस्तो न्युट्रिएन्ट्सको केही कमी छ, त्यसलाई पुरा गर्नको लागि। र अर्को कुरो, यदि पिउने बानी छ त ठिकै छ, तर पिउँदा पिउँदै पनि फेरि उसको शरीरमा त्यसको नोक्सान नहोस् अथवा त्यसको साइड इफेक्ट नहोस्, किनकि रक्सीले सामान्यतया सिधा कलेजोलाई नै एट्याक गरेको हुन्छ, कलेजो, किडनी आदि आदिलाई ड्यामेज गर्दै गएको हुन्छ। त अब एक त छोड्दै राम्रो, किनकि यो राम्रो चिज त होइन। कैयौँले पिउने उपायको लागि तर्क दिन्छन्, लिमिटमा खायो भने। अरे भाइ, लिमिटमा खान थालेपछि त बानी बिग्रिने हो। त लिमिटमा खाने भन्ने चक्करमा मौका दिने अनि बानी बिगार्ने, अनि बिस्तारै बिस्तारै लिमिटमा थोरै खाएको अलिअलि लागेको थियो, अलिकति धेरै खायो भने त झम्म पुरा स्वर्गलोकमै घुमे जस्तो महसुस हुने है, अनि त्यसपछि बिस्तारै बिस्तारै बानी बिग्रिने। त सो त यस्तो बहाना चाहिँ नखोजौँ, लिमिटमा खायो भने औषधि हुन्छ। अरे औषधि सौषधि केही पनि हुँदैन, ठिक छ। त्यसो त लिमिटमा खायो भने त विष पनि राम्रो हुन्छ भने विष पिएर पनि हेर भाइ है। त्यसो यस्तो तर्क नदिने। तर यति हो कि यदि शरीरमा कुनै पनि यस्तो न्युट्रिएन्ट्सको कमीको कारणले उसलाई यदि समस्या भइरहेछ र यो पिएको कारणले भविष्यमा उसलाई कैयौँ प्रकारका यस्ता समस्याहरू नआओस्, यसको साइड इफेक्ट अथवा नोक्सान नहोस् भन्ने चाहनुहुन्छ भने यसको लागि चाहिँ तपाईँले नम्बर 1 त नोनीलाई नै प्रयोग गर्नु, किनकि तपाईँको खानपानमा भएको न्युट्रिएन्ट्सलाई पनि यसले शरीरमा एब्जर्ब गर्नको लागि मद्दत गर्छ। त्यसपछि अटोमेटिक तपाईँलाई राहत महसुस हुन्छ। अर्को तपाईँले स्पोना दिनु, स्पोना खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल तपाईँले स्पोनालाई प्रयोग गर्न सक्नुहुन्छ। र अर्को तपाईँले ग्यानोडर्मा दिनु, ग्यानोडर्मा। त यो तीन प्रोडक्ट सामान्यतया रक्सीको लत अथवा कुनै पनि मादक पदार्थ, लागु पदार्थ सेवन गर्नै पर्ने अथवा बाध्य भएका यस्ता व्यक्तिहरूले यदि यो तीन प्रोडक्ट्सलाई निरन्तर रूपमा, नियमित रूपमा तपाईँले प्रयोग गर्न सक्नुभयो भने निकै नै बेटर हुन्छ, राम्रो हुन्छ। त डेफिनेटली यसमा यदि एड गर्न चाहनुभयो भने आम्ला पनि एड गर्दा हुन्छ, आम्ला। बाँकी नर्मल्ली यो प्रोडक्ट्स मतलब रक्सीको कारणले जुन शरीरमा नोक्सान हुन सक्छ, भविष्यमा कलेजोलाई ड्यामेज गर्न सक्छ, योबाट पनि हामीले बच्दै जान्छौँ। र यसले बिस्तारै बिस्तारै तपाईँको शरीरभित्रको न्युट्रियन्सको कमीलाई पुरा गर्यो भने कमसेकम रमाइलो गर्नको लागि, इन्जोय गर्नको लागि त तपाईँले अवश्य खानु होला, तर खानै पर्छ भनेर अथवा तलतल लागेर अथवा नभई भएन, पैसा छैन तैपनि कता ऋण खोजे पनि खाइरहनु पर्ने यस्तो प्रकारको परिस्थिति चाहिँ तपाईँलाई अहिले आउन दिँदैन, राम्रो हुन्छ। दुवै परिस्थितिमा छोड्न सके राम्रो, छोडेन भने पनि त्यसको दुष्प्रभावबाट अचानक कैयौँले देख्नु भएको होला, परिवारलाई बिचल्ली बनाइदिएका हुन्छन्, रक्सी खाने बानी छ, कलेजो ड्यामेज भयो, बिचमै ऊ चाहिँ गयो, बच्चाहरू छन् सानो सानो भन्ड्याङ भुन्डुङ, उसलाई गाह्रो हुन्छ। त यसरी परिवारलाई बिजोग हुनबाट चाहिँ यसले बचाउँछ यदि रक्सी खाँदै हुनुहुन्छ भने पनि यदि यसलाई टाइम टु टाइम प्रयोग गर्न सक्नुभयो भने। डिजोय नेपालले 2 लेख जेनेरेसन प्लानको जमाना छ अहिले, सेम छ, बेड बदलिनु नत्र नोकिया बन्नुहुन्छ। अब त नोकिया बाँकी अरू बन्ने होइन कि तपाईँ नोकिया बन्दै हुनुहुन्छ। यो 2 लेख प्लान आजको होइन, आजभन्दा लगभग मलाई जहाँसम्म लाग्छ एउटा कम्पनी आज 2026 भनेपछि लगभग आजभन्दा 25 वर्ष पहिला, 25 वर्ष पहिला 15 वर्ष लगातार 2 लेख सिस्टममा काम गर्यो। मतलब काफी ठुलो दिग्गज कम्पनी हो, टप 10 मै आउँछ एसियाको, ठिक छ। दिग्गज कम्पनी 2 लाखमा नै काम गर्यो 15 वर्षदेखि। 15 वर्षदेखि 2 लाखमा काम गरेर अहिले 15 वर्षपछि उसले मल्टी ल्याक सुरु गरेको छ। अरे केही न केही दिमाग त लगा होला, अरे 15 वर्षसम्म के के भयो भएन आदि आदि सबै 2 लाखमा त काम गरिरहेको थियो ढुक्क भएर। मल्टिपल ल्याक सुरु गर्नुको पछाडि केही न केही त रिजन होला। त भाइ उल्टो दिमागमा खोपडीमा उल्टो आइराखेको छ। त नोकिया अरू भए होइन कि तपाईँहरू चाहिँ नोकिया आउँदै हुनुहुन्छ। आफूले आफूलाई चेन्ज गर्न सिक्नु। अरे सिम्पल यार, यति त कमन सेन्स लगाउनु कि दुईटा लेगबाट लिमिटेड आम्दानी हुन्छ। यानि कि दुईटा लेग मतलब तलको तल मान्छे तलको तल तल छ त इन्कम त तलतिर डिस्ट्रिब्युट हुन्छ। यति त कमन सेन्स लगाउनु। मल्टिपल लेग मतलब जागरुक मान्छेले आफ्नो आम्दानी बढाउनको लागि त्यो मौका हो। जबकि हेल्दी लिभिङमा कुनै यस्तो तपाईँले मल्टिपल मतलब के 2 लाखमै राम्रोसँग काम गर्नु, 3 लाखमा राम्रोसँग काम गर्नु, 4 लाखमा राम्रोसँग काम गर्नु, तपाईँले यथेष्ट आम्दानी पाउन सक्नुहुन्छ हैन, बाध्यता त छैन। तर यो केवल अरूको देखासेखी गरेर ओखो अब केही उपाय छैन, प्रोडक्ट्सको क्वालिटी पनि दिन सकिँदैन, प्लान पनि यहाँभन्दा जबरजस्त अब त के गर्ने होला, अरू केही उपाय नभएर कमसेकम मान्छेहरूलाई भ्रमित पार्नको लागि, मान्छेको ध्यान खिच्नको लागि 2 लाख छ तिमीहरूको जम्मा त मल्टी धेरै लाख बनाउनुपर्छ हाम्रो। अरे 2 लाख, अरे 2 खुट्टा यहाँ 10 खुट्टाले त मान्छे उभिनलाई गाह्रो भइरहेको हुन्छ, 2 खुट्टाले त के उभिनु त नि होइन, त गाह्रै हुन्छ। त सो त यो भ्रमबाट चाहिँ बन्ची अलिकति बाहिर निक्लिनु, किनकि मैले पनि लगभग 15 वर्ष पहिले 2 लाख सिस्टममा 7 वर्ष काम गरेकै हो। र मैले त्यो जुन कम्पनी भनेको छु लगभग 15 वर्ष 2 लाख सिस्टममा काम गरेर अहिले मल्टिपल ल्याकमा आएको छ। यसले के साबित गर्छ कि यदि डाइरेक्ट सेलिङमा जुन सपनाको साथमा हामी आएका हुन्छौँ, केवल सामान्य लाख 2 लाख अथवा 60-50 हजारको लागि भनेर आएका हुँदैनौँ। हर व्यक्तिको यहाँनिर ठुलो ठुलो ड्रिमहरू भएको हुन्छ। त्यो पुरा ड्रिम पुरा गर्ने यदि डाइरेक्ट सेलिङबाट हो भने 2 लाख सिस्टमबाट सम्भव छैन। तपाईँको जीविका खर्च त चल्न सक्छ, जसरी जागिरमा गए जस्तै तरिकाले जीविका चल्ला, खर्च चल्ला होइन, तर कन्टिन्यू कन्सिस्टेन्सीको साथमा कन्टिन्यू राम्रो आम्दानीको लागि तपाईँले मल्टिपल ल्याकमा जानै पर्छ। यसको कुनै पनि अप्सन छैन। तपाईँले त्यो दिमागमा जति खुरापाती चलाउनु चलाउनु, तर यसको कुनै पनि विकल्प छैन। म सम्पूर्ण साथीहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, यस्तो भ्रमबाट बाहिर निक्लिनु। यो अलिकति आखिर तपाईँ भाग्दै त हुनुहुन्छ, अरे मल्टिपल ल्याकमा काम गर्दै हुनुहुन्छ, अलिकति मेहनत गर्दै हुनुहुन्छ, त दुईवटा ल्याकमा काम गर्दै हुनुहुन्छ मतलब आराम गर्दै हुनुहुन्छ तपाईँले, त्यो सजिलोको लागि तपाईँ गयो होइन। अरे धरतीमा सफलता कहिल्यै पनि सजिलोसँग पाइँदैन गाइज। तपाईँ आफ्नो टिमलाई पनि अरे यहाँ त 2 लाख छ सजिलो, अरे सजिलो भन्ने पहिल्यै लगाउनु भएको छ, सजिलोको लागि आउँछ, त्यति सजिलो छैन, ऊ हमेसाको लागि फर्केर जान्छ। 2 लाख सिस्टमका जति पनि कम्पनी किन रोइरहेछन्, कुन चाहिँ कम्पनी 2 लाख सिस्टममा सफल छ मलाई देखाउनु, कोही छैन, कोही छैन गाइज है। त सो केही दिनको चुरीफुरी चल्छ, कैयौँले बाइनरी दिएका हुन्छन् जबकि त्यो इलिगल छ, हैन। बाइनरी इन्कम इलिगल छ, जोइनिङको आधारमा जुन 2 लाख सिस्टममा म्याचिङ इन्कम छ त्यो इलिगल छ, 100% इलिगल छ। तसो त यस्तो चक्करमा नपर्नु भन्न म चाहन्छु। त साथीहरू, भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.